प्रकाश भुजेल ठग होइन, यो पैसा माग्नेहरू चाहिँ ठग हो। यो आमा भनेको युज गरेको हो यो भनौँ न मिडियाले। प्रकाश भुजेलमाथि अब केही गर्यो, अपशब्द बोल्यो, पैसा बिना फोकटमा माग्यो भने जसले मागेको त्यसको जिब्रो चाहिँ सट्ट निकालेर पोलेर छोइलो बनाएर तीन पानी रक्सीसँग खाइदिन्छु म। प्रकाश भुजेलको चाहिँ 50-60 हजार पैसा लिएर गएको छ, अझै पनि पैसा ल्याऊ भन्ने धम्की गइरहेछ प्रकाश भुजेललाई। प्रकाश गुरु एक पैसा नदिनुहोस्, 50-60 हजार त लिएर गइहाल्यो, अझै पनि मागेर चाहिँ घन्टा दिनु त्यसलाई, किन दिने त्यसलाई? योभन्दा 2 वर्ष अगाडिको भिडियो तानेर प्रकाश भुजेलले गरेर खायो पैसा अथवा कमायो भनेर डहा गरेको प्रकाश भुजेल गुरुको इज्जत खरानी बनाउनु खोज्या हो, अरू केही पनि होइन। आमालाई म दशमलव जोड्छु, तपाईँलाई युज गर्यो आमा, तपाईँ यो कुरा बुझ्नुहोस्। प्रकाश भुजेलको ठाउँमा त्यो चाहिँ मिडियाले गरोस् त, त्यसले निको बनाओस् त। प्रकाश भुजेललाई त पकाउने भाँडो सम्झिरहेको छ के मिडियाहरूले। तर म व्यक्ति तोकेर भन्दिनँ, सबै मिडियालाई म भन्दिनँ, तर एक दुईजना मिडियाले चाहिँ थर्काइरहेछ, पैसा मागिरहेछ। एउटा प्रकाश भुजेलको त उयो रङ एउटा झर्दैन यार, यिनीहरूले त रङ एउटा झर्दैन यार, माखु मार्दैन यिनीहरूले थर्काएर पैसा आउँछ। त्यसको बाउको सम्पत्ति छ त प्रकाश भुजेलसँग, त्यसको गाडी बनाइदिनु, घर बनाइदिनु पर्यो, त्यसको स्वास्नीलाई सुनको सिग्री बनाइदिनु पर्यो, त्यसको बच्चालाई पढाउनु पर्यो। प्रकाश भुजेलले ठेक्का लिएको छ र कहाँ यार? अहिलेको जमानामा यार विदेश जाने एउटाको छोरा जान्छ, प्रकाश भुजेलले चाहिँ भिसा हानेर हुने कुरा हो र? प्रकाश भुजेल गुरुको बदनामी गर्ने कामभन्दा केही पनि भएको छैन। प्रकाश भुजेलले आफ्नो दुःख गरेर भक्तजनलाई निको बनाएर उहाँको खुसीले चाहिँ ल भगवान भनेर चढाएको पैसा कसैले माग्नु आयो भने रगतको कुलो बगाउनु तयार, अनावश्यक ठाउँमा किन दिनु पर्यो मिडियालाई? तपाईँले चाहिँ पशुपतिमा गएर सहयोग गरेछ, खानु नपाउनेलाई दिएछ, वृद्ध आश्रमलाई खर्च गरेको छ, त्यो त हामीले देखेको छ कि प्रकाश गुरु। अब चुपो लाएर बस्ने भए बस्नुहोस् तपाईँहरू, यदि बस्नुहुन्न फोनबाट टर्चर, म भिडियो डिलिट गर्ने कि नगर्ने यति पैसाको डिमान्ड भन्यो भने आमा कसम त्यसको नम्बर दियोस्, त्यसैको घरमा गएर थुतेर हान्नु सकेन भने यो वाइबाडन भनेर यो काठमाडौँमा नाम मेटाइदिए हुन्छ मेरो। मैले आज बिहान मात्रै हेरेको थियो प्रकाश भुजेल मानव सेवाको भिडियो, अनि त्यो भिडियो चाहिँ मैले स्क्रिनसट गरेर पनि राखेको छु, हेर्नु सक्नुहुन्छ तपाईँहरू सबैजनाले।
एउटा आधा बैसे एउटा आमाले बोल्नु भएको छ।
एउटा आधा वयसी आमाले नै हो बोल्नु भएको, उहाँले चाहिँ के भन्नुभएको छ भने प्रकाश भुजेलले जोखाना हेर्नु जाँदाखेरि तपाईँको 3000 रुपियाँ ठक्यो मेरो छोराको भनेको छ उहाँले। अब छोराको हो कि अरूकै हो त्यो चाहिँ थाहा भएन मलाई, होइन? अनि दुईचोटि हेर्नु गएँ, मेरो तपाईँको छोराको चाहिँ भिसा आइहाल्छ भनेर चाहिँ प्रकाश भुजेल गुरुले भन्नुभयो अरे। कहाँ यार अहिलेको जमानामा यार विदेश जाने एउटाको छोरा जान्छ, प्रकाश भुजेलले चाहिँ भिसा हानेर हुने कुरा हो र? कस्तो अचम्मको कुरा के
भनेपछि यो सरासर बदनाम गर्ने काम अनि छविलाई धमिल्याउने काम हो कर्मलाई।
एकदम। प्रकाश भुजेल गुरुको बदनामी गर्ने कामभन्दा केही पनि भएको छैन।
यो एउटा कुरा नि दाइ, जस्तै 2 वर्ष अगाडिको भिडियोलाई तानेर अहिले हाल्नुलाई तपाईँ त्यसको आशय के बुझ्नुहुन्छ?
योभन्दा लगभग 2 वर्ष अगाडिको भिडियो रहेछ। मैले बुझेको अनुसार कुनै पनि मिडियाकर्मी, म नाम तोक्दिनँ, यतिखेर व्यक्तिको नाम तोक्दिनँ, मिडियाको नाम तोक्दिनँ, यति तोक्नु पर्ने बेलामा वाइबाडनले तोकेरै छाड्छ, प्रुफ हामीसँग छ। प्रकाश भुजेलसँग लगभग 50-60 हजार पैसा पनि लिएर गइसकेका छ, होइन?
ए त्यो जसले उ गर्यो त्यसले, जसले बदनाम गर्न खोज्यो त्यसैले।
त्यही त, प्रकाश भुजेलको चाहिँ 50-60 हजार पैसा लिएर गएको छ, अझै पनि पैसा ल्याऊ भन्ने धम्की गइरहेछ प्रकाश भुजेललाई। प्रकाश गुरु एक पैसा नदिनुहोस्, किन नदिनुहोस् भने दुनियाँले चाहिँ भगवान्लाई भनेर चढाएको छ, तपाईँले चाहिँ पशुपतिमा गएर सहयोग गरेछ, खानु नपाउनेलाई दिएछ, वृद्ध आश्रमलाई खर्च गरेको छ, त्यो त हामीले देखेको छ कि प्रकाश गुरु तपाईँले कतिसम्म गरेको छ भनेर। कुनै पनि मिडियाले धाक धम्की तेरो चाहिँ भिडियो यसरी ल्याइदिन्छु भनेको भरमा चाहिँ नदिनुहोस् होला। त्यसको लागि कुनै धम्की आयो भने यो वाइबटनलाई सम्झिनुहोस्, अरूलाई सम्झिनु पर्दैन।
तपाईँ के गर्नुहुन्छ त्यो धम्की आउने मान्छेलाई?
जुनले प्रकाश भुजेलले आफ्नो दुःख गरेर भक्तजनलाई निको बनाएर उहाँको खुसीले चाहिँ ल भगवान भनेर चढाएको पैसा कसैले माग्नु आयो भने रगतको कुलो बगाउनु तयार, अनावश्यक ठाउँमा किन दिनु पर्यो मिडियालाई? खानु नपाउने व्यक्तिलाई दिने, पेटीमा सुत्ने मान्छेलाई दिने, दिनदुखी गरिबलाई दिने, दिएको पनि छ, हामीले देखेको पनि छ, फेरि देखेको पनि छ।
जस्तै त्यो भिडियोमा के भनिएको छ भने नि, त्यो एउटा आधा बैसी आमा हुनुहुँदो रहेछ, उहाँले चाहिँ पूजा पनि खुट्टाको छेउमा राखेर गर्यो रे, भुइँमा राखेर गर्यो रे, पूजा चाहिँ कहाँ गरेर पर्ने हो खासमा?
अब भन्नै पर्दाखेरि पूजा त अब हामी भन्नु पर्दाखेरि हामी पलेटी मारेर बस्ने हो, घुँडाकै छेउमा राख्ने त अगाडि राख्ने नि त नि, कहाँ टाउको माथि राखेर पूजा गरिन्छ कुनै पनि धामी झाँक्री माताहरूले?
अनि 3000 लियो अरे, अनि पूजाको सामान चाहिँ फ्रीमा आउँछ त प्रकाश गुरुलाई चाहिँ?
पूजाको सामान कहिले पनि फ्रीमा आउँदैन। हस्पिटलमा गयो भने एकैचोटि दिसा पिसाब निकाल्ने भनेर चेकअप गर्दाखेरि दसौँ हजार लाग्छ। प्रकाश भुजेलले धन्न 3000 मात्र लिएछ, 3000ले के चाहिँ आउँछ भन्नु त? त्यत्रो स्टाफ पाल्नु छ, त्यत्रो घर नहुनेलाई त तपाईँको चाहिँ प्रकाश भुजेल गुरुले आफैले फ्रीमा पनि गरिरहेछ नि।
नहुनेलाई त फ्रीमा पनि गरिराख्नु भएको छ, नहुनेलाई त। यो आमाले पनि त पैसा छैन भने भए त फ्रीमै गर्थ्यो होला नि, होइन?
यो आमाले पनि पैसा छैन भने फ्रीमा पनि गर्थ्यो होला। कुनै पनि यो आमा पनि परिचालन हो, यो बोल्नुपर्छ, परिचालन हो 100%।
परिचालित हो।
वाइबा डनले छातीमा हात राखेर बोल्छु, मर्नु पर्ने ठाउँमा
आज छातीमा हात राखेर भनिदिनुहोस् तपाईँ प्रकाश भुजेल ठग हो कि होइन?
म छातीमा हात राखेर बोल्छु। कुनै पनि अहिलेको समयमा प्रकाश भुजेल ठग होइन, यो पैसा माग्नेहरू चाहिँ ठग हो।
हो,
यो आमा भनेको युज गरेको हो, यो भनौँ न
मिडियाले युज गरे हो यो।
मिडियाले युज गरेको भोलि थाहा हुन्छ। कहाँ यार भिसा भनेको त यार मेन पावरले पो सरमले पो हान्छ त यार, प्रकाश भुजेलले हान्ने हो भिसा? प्रकाश भुजेलले हान्ने हो भने ऊ आफै पनि अहिले कहाँ अमेरिका जान्थ्यो नि, जाने भने भिसा आउनु, भिसाको कारणले चाहिँ रोकिरहेछ प्रकाश भुजेल आफैलाई, अनि त्यसलाई चाहिँ रोक्छ त प्रकाश भुजेलले हान्ने हो त भिसा? सरमले हान्ने हो, मन्त्रालयले हान्ने हो। प्रकाश भुजेलले चाहिँ भिसा हान्ने हो भने मलाई पनि हानिदियोस् न त ल, आजको भोलि म उठ्छु। यो त असम्भव कुरा हो। तर यो के हो भने यो आमा त बिचरा युज गरेको हो, बिचरा केही थाहा नहुन सक्छ। हिजो आज चाहिँ भनौँ न यो 3000को चिट भन्यो नि, हिजो आज चाहिँ प्रकाश भुजेलले 3000को चिट काटेर यस्तो चाहिँ भनेको हो भने प्रकाश भुजेलमाथि पनि हामी लागि पर्छु, कुनै ठुलो कुरो भएन। हिजो आजको हो भने योभन्दा 2 वर्ष अगाडिको हो यो चिट चाहिँ, म त यही भन्छु,
यो प्रहारलाई तपाईँ कसरी लिनुहुन्छ? प्रकाश भुजेललाई विगतदेखि नै बारम्बार प्रहार गरिराखेको छ। हुन त जुन बोर्डमा धेरै फल लाग्छ त्यही बोर्डमा मान्छेले ढुङ्गा हान्छ भन्छन् होइन, त्यो पनि हुनसक्छ।
त्यो त त्यही हो।
र यो जुन प्रकारले प्रहार गरिएको छ नि मिडियाले, यसले चाहिँ प्रकाश भुजेलमाथिको आस्था र विश्वासलाई कम गराउन अथवा उनको छविलाई, उनको कर्मलाई धमिल्याउन गरेको यो प्रयास कतिको सफल हुन्छ नि या असफल हुन्छ?
हजुर हजुर। अब भन्नै पर्दाखेरि प्रकाश भुजेल गुरुको नेपालमा धेरैवटा धामी झाँक्री माताहरू छ, दैवीय शक्ति भएको हाम्रो प्रकाश गुरु हो, अरू होइन। अरू भए पनि प्रकाश भुजेलले मान्छे ओहिरोको देख्दाखेरि प्रकाश भुजेलको चाहिँ शक्तिले निको बनाउँदाखेरि कान नहुने, कान नसुन्ने मान्छेले कान सुनाउने काम गरिरहेछ। भर्खरै गाडीमा लिएर आएको बिरामी हिँडेर गएको छ, गरी खायो भनेर डाहा भयो उनीहरू हो कि। यो सबै मिडियाको काम हो। मिडियाको नाम चाहिँ तोकेर भन्दिनँ, यति भन्नै पर्ने दिनमा व्यक्ति तोकेर मिडिया तोकेर म भन्छु।
एउटा मिडियाले चाहिँ के चाहिँ पनि भन्यो भने त्यो रेकर्ड मसँग पनि छ होइन, प्रकाश भुजेलले कमायो, आफ्नो कर्मले कमायो होइन, त्यो कमाउने पैसाले चाहिँ पत्रकारलाई घर बनाइदिनु पर्ने रे, गाडी बनाइदिनु पर्ने रे।
हजुर। त्यसको बाउको सम्पत्ति छ त प्रकाश भुजेलसँग, त्यसको गाडी बनाइदिनु, घर बनाइदिनु पर्यो, त्यसको स्वास्नीलाई सुनको सिग्री बनाइदिनु पर्यो, त्यसको बच्चालाई पढाउनु पर्यो। प्रकाश भुजेलले ठेक्का लिएको छ र त्यो व्यक्ति मलाई लिएर आउनु न, आमा कसम त्यसको जिब्रो थुतेर पशुपतिमा लगेर मैले पोलेर छोइलो बनाएर खाइदिन्छु म।
त्यो चाहिँ किन गर्नु पर्यो होइन?
यति खानु सक्यो भने वाइवा डन भनेर काठमाडौँ भ्यालीमा नाम नलिए हुन्छ मेरो।
भनेपछि यो जति कुराहरू आएको छ नि यो प्रहारको हिसाबले प्रकाश भुजेललाई सिद्ध्याउन गरेका यो खेल अनि षड्यन्त्र, यो षड्यन्त्रकारी र यो जति कुराहरू बाहिर आएको छ यसलाई विश्वास नगर्नको लागि पनि तपाईँ दर्शकले के भन्नुहुन्छ उहाँको भक्तजनहरूलाई जसले विश्वास गरेका छन्?
प्रकाश भुजेल गुरुलाई होइन, उहाँको भक्तजनहरूले त विश्वास गरेर होइन, नारायण टार भने नारायण टार आएको छ होइन, साँखु भने साँखै पुगेछ।
अहिले साँखुमा पनि लाइन छ,
यति साँखुमा पनि अघि मैले हेरेर आइसक्यो, 500जना जति मान्छे छ त्यहाँ साँखुमा, 500जना जति छ।
कति लाइन रहेछ अझै? 500 जना छ अझै। भर्खर गएर आउनुभयो तपाईँ।
अनि यदि प्रकाश गुरु यति फटाने हो भने त्यो भक्तजनहरू साँखुसम्म प्रकाश गुरुले किन खोजेर जान्थ्यो त? म यही भन्छु कि फटा त यही मिडियाहरू फटा हो होइन, पैसा दियो भने खुसी हुने। हामीसँग त अझै भिडियो प्रुफ छ, हामीसँग त भिडियो प्रुफ छ, देखाउनु पर्ने दिनमा देखाउँछु।
भिडियो प्रुफै छ, पैसा लिएको
तर यो वाइबटनले त्यत्तिकै बोल्दैन,
त्यो प्रमाण तपाईँहरू ल्याएर अगाडि देखाउनुहुन्छ।
देखाउँछु। तर यति नै चुपो लाएर बस्यो भने
नेपालमा यस्ता पत्रकारहरू, यसलाई पत्रकार भन्ने कि के हो, यिनीहरूलाई चाहिँ के भन्नुहुन्छ कि तपाईँ?
यसलाई पत्रकार वास्तविक नाम त राम्रो काम गर्यो भने पत्रकार महोदय ज्यू भनेर सबैले सल्लाह गर्छ। यस्तै फटै काम गर्ने पत्रकार भन्छ, अनि अलकट्टा भन्छ यिनीहरूलाई, अलकट्टा मान्छेको पायो भने गुणै खाने खालको क्या,
अलकट्टा
यस्तोलाई भन्छ अलकट्टा खानेहरू भन्छ के
यस्तोलाई के गर्ने त अब? वाइबा डनहरू खै अब अगाडि आउनुहुन्छ तपाईँ
होइन। अबको दिनमा त्यो पैसा माग्नु मात्रै प्रकाश भुजेलका जाओस्, अनि हामीलाई प्रकाश भुजेलले बोलाउँछ, त्यसको प्रतिकार त्यतिखेर नै गरौँला वाइबा डनले। अब चुपो लाएर बस्ने भए बस्नुहोस् तपाईँहरू, यदि बस्नुहुन्न फोनबाट टचर, म भिडियो डिलिट गर्ने कि नगर्ने यति पैसाको डिमान्ड भन्यो भने आमा कसम त्यसको नम्बर दियोस्, त्यसैको घरमा गएर थुतेर हान्नु सकेन भने यो वाइबा डन भनेर यो काठमाडौँमा नाम मेटाइदिए हुन्छ मेरो, थुतेर हान्छु म।
भनेपछि त्यसलाई थुतेर हान्नुहुन्छ।
किनकि प्रकाश भुजेल
जसले 2 वर्ष अगाडिको भिडियो तानेर बदनाम बनाउनु खोज्यो
योभन्दा 2 वर्ष अगाडिको भिडियो तानेर प्रकाश भुजेलले गरेर खायो पैसा अथवा कमायो भनेर डहा गरेको प्रकाश भुजेल गुरुको इज्जत खरानी बनाउनु खोज्या हो, अरू केही पनि होइन।
भनेपछि यिनीहरू आफै खरानी हुन्छन्।
यिनीहरू त अवश्य पनि खरानी भइसक्यो। अब
जस्तै तपाईँले पनि अगाडि देख्नुभयो होला उहाँले गरेको उपचारहरू होइन, तपाईँले ठिक भएको बिरामीहरू कतिजनालाई
म आफै पनि 10-15 जना मान्छे पठाइरहेको छु, मैले भाइहरू दिदीबहिनीहरू पठाइरहेको छ, एकदम ठिक भएको छ।
उहाँलाई ठिक भयो, उहाँलाई ठिक भयो, के के भएको
कान नसुन्नेहरूले कान सुनेको छ, एक एक हप्तामा छोप्ने बिरामी अस्ति मात्रै मैले प्रकाश भुजेल कहाँ लिएर आएको, आज त 1 महिना भयो दाइ मलाई छोपेकै छैन भनिरहेछ।
हो?
यदि प्रकाश भुजेलको दैविक शक्ति नभएको भए त्यो बिरामी कसरी निको हुन्छ त? प्रकाश भुजेललाई त पकाउने भाँडो सम्झिरहेछ के मिडियाहरूले। तर म व्यक्ति तोकेर भन्दिनँ, सबै मिडियालाई म भन्दिनँ, तर एक दुईजना मिडियाले चाहिँ थर्काइरहेछ, पैसा मागिरहेछ।
पर्यायो भने त्यसको पनि पर्दाफास हुन्छ र खरानी हुन्छ, खरानी हुन्छ।
परि आयो भने पर्दा फाँस पनि हुन्छ, चुप्पो लाएर बस्नु साथीहरू। मलाई त थाहा छ होइन, भोलि यदि पर्दा खास गर्नु पर्यो भने 50-60 हजार त लिइसक्यो, अझै पनि यति पैसा देऊ अनि मात्र भिडियो डिलिट गर्छु भनेर भनेको छ।
अब गइसक्यो भिडियो किन डिलिट गर्नु होइन?
त्यो गइसकेको भिडियो किन डिलिट गर्नु पर्यो?
त्यसमा सत्यता छ कि छैन भन्ने कुरा मात्रै हो।
त्यसको सत्यता हो कि होइन, छ कि छैन भन्ने कुरा मात्र हो, अरू केही पनि होइन।
हो, त्यसमा के छ सत्यता आज दर्शकलाई भनिदिनुहोस् तपाईँ जनतालाई।
अनि होइन, तपाईँहरू प्रकाश भुजेल गुरुको विश्वासमा तपाईँहरू भक्त, तपाईँ हामी सबै भक्तजन, लाखौँ भक्तजन छ, यो लाखौँ भक्तजनलाई चाहिँ उथुल पुथुल बनाउनु खोज्या हो, सबै मिडिया हो। मिडिया पनि सबै मिडियालाई म दोष दिनँ, एक दुईजना मिडिया छ प्रकाश गुरु के खान्छ, के हग्छ, कहाँ बस्छ, के गर्छ भनेर फलो गर्ने त्यही व्यक्तिले पैसा मागेको हो। अझै पनि पैसाको डिमान्ड नमिलेर यो बुढी आमालाई, बिचरा बुढी आमालाई त म सलाड गर्छु, उहाँलाई केही पनि थाहा छैन, युज गरेको हो। 3000को यो प्रकाश भुजेल कहाँ गएको 3000को चाहिँ जोखाना हेर्नु जाँदाखेरि मेरो छोराको चाहिँ भिसा आउँछ भनेर दुईचोटि जानु पऱ्यो। आमालाई म दशमलव जोड्छु, तपाईँलाई युज गर्यो आमा, तपाईँ यो कुरा बुझ्नुहोस् होइन। प्रकाश
प्रकाश भुजेलले तपाईँको छोरा विदेश पठाइदिन्छु आऊ भने त होइन होला नि त।
भुजेलले चाहिँ तपाईँको जोखाना हेरिदिन्छु, तपाईँको छोराको भिसा आउँछ कि आउँदैन भनेर बोलाएको त अवश्य पनि होइन होला। तपाईँ भनेको त कुनै पनि मिडियाले यसो गरौँ है आमा यति भनिदिनु भन्यो होला, ठिक छ। योभन्दा 2 वर्ष अगाडिको भनौँ न भिडियोलाई अहिले आएर चाहिँ इस्यु बनाउँछ भने आमा तपाईँ युज गरेको हो, हिजो आजको भिडियो हो, हिजो आजको तपाईँको 3000को चिट हो भने यो वाइबटनले प्रकाश भुजेलमाथि पनि एक्सन लिन्छु म।
होइन भने 2 वर्ष अगाडिको भिडियो ल्याएर बदनाम गर्ने प्रयास नगर।
होइन भने योभन्दा 2 वर्ष अगाडिको भिडियो ल्याएर प्रकाश भुजेलको चाहिँ बदनाम हुने काम नगर्नुहोस्।
केही हुन्छ त प्रकाश भुजेलको केही सिद्धिन्छ?
केही पनि सिद्धिँदैन। एउटा प्रकाश भुजेलको त उयो रङ एउटा झर्दैन यार, यिनीहरूले रङ एउटा झर्दैन यार, माखु मार्दैन यिनीहरूले। थर्काएर पैसा आउँछ, थर्काएर पैसा आउने भए वाइबटनको त टकुरै दह्रो छ, ज्यान छ, दुनियाँले चिन्छ।
तपाईँको पनि ज्ञान छ, तपाईँको पनि तपाईँलाई दुनियाँले चिन्छ, तपाईँले पनि त थर्काउन सक्नुहुन्छ नि मान्छेलाई।
म आफै पनि थर्काउनु सक्थ्यो त,
तपाईँ देखेर मान्छे डराउँछ,
मैले बोल्ने बित्तिकै 2-4 लाख दिने पनि होला, नदिने पनि होला, थर्काएर पाइन्छ पैसा, मान्छेमा इज्जत हुनुपर्छ।
थर्काएर पाइन्छ पैसा।
त्यस्तो पत्रकारको त म भोलि युट्युब च्यानल दर्ता गरेर म पनि पत्रकार हुन्छ, म एउटा क्यामेरा अनि छ नि, मेरो पनि चक्रदेवी अनलाइन टिभी हो, मेरो आफ्नो पनि छ।
तपाईँको पनि आफ्नो युट्युब छ नि होइन?
तर हामीले कहिले पनि यसरी चाहिँ तेरो यस्तो गर्छु उस्तो ल्याउँछु पैसा दिने भए न त पर्दाफास गर्छु, हामीले कहिले पनि जानेन। म अलकटा खाने पत्रकार म कहिले पनि बन्दिनँ। म
भनेपछि यिनीहरू अलकट्टा खाएका पत्रकार हुन्।
अलकटा खाने हो पत्रकार भनेपछि सबैलाई म दिन्न, एक दुईजना छ, एक दुईजना।
तपाईँहरू अब उल्टो केही पत्रकार तपाईँ अलकट्टा खुवाउनुहुन्छ अब तिनीहरूलाई।
अब यसो गरेर प्रकाश भुजेललाई चाहिँ भनौँ न दुःख दिइराख्यो भने वाइबटनले अलकटा खुवाउँछु। म सबै मिडियालाई भने होइन, तपाईँहरू चित्त नदुखाउनु।
अलकट्टा खुवाउनु,
जसले प्रकाश भुजेललाई दुःख दिइरहन्छ त्यसको मात्र चित्त दुख्छ, भोलि मेरो विरुद्ध उसले लिएर आउनु सक्छ अरू। यसै गरेर आउनुहोस् वाइबटनसँग टक गर्नुको लागि। तपाईँसँग दम छ, तपाईँसँग क्षमता छ भने लड्न आउनुहोस्।
लड्न आउनुहोस् भन्नु।
त राति 12 बजी आउन सक्छु म, हरेक चोकमा काठमाडौँमा।
ओके, तपाईँ भर्खरै मात्र पनि प्रकाश गुरुको आश्रममा पुगेर आउनु भएको छ होइन? उहाँको आश्रम अहिले साँखुमा सरेको छ होइन?
हो नि, साँखुमा छ
के रहेछ उहाँ अवस्था, बिरामीहरूको अवस्था कस्तो रहेछ, त्यहाँ कति मान्छे रहेछ, थोरै बताइदिनुहोस् न।
बिरामी टन्नै छ, 500 जना जति मान्छे छ, त्यति छ।
500 जना जति छ अहिले
यो भनेको प्रकाश भुजेल गुरुलाई फेल खुवाउनुको लागि धेरै पैसा कमायो, यसले सिद्धाउनुको लागि गरे हो।
सिद्धाउनको लागि गरेको चल्ती हो। ओके,
प्रकाश भुजेलको ठाउँमा त्यो चाहिँ मिडियाले गरोस् त, त्यसले निको बनाओस् त। त्योसँग एउटा चिया तातो चिया चाहिँ अलिक सेलाउने मन्त्र छैन। प्रकाश भुजेलका यति दैविक शक्ति छ कि यो हामीलाई मात्र थाहा छ, यो निको हुने भक्तजनलाई मात्र थाहा छ। नत्र भने प्रकाश भुजेलको चाहिँ इज्जत माटो बनाउने, खरानी बनाउने खोज्या हो यिनीहरूले। यसलाई थर्कायो भने पैसा दिन्छ, घन्टा दिन्छ पैसा, किन दिने पैसा? दिनु पर्दैन प्रकाश गुरु पैसा। यदि पैसा माग्यो भने अब हामीलाई सम्झिनुहोस्, कुन चाहिँ मिडियाले माग्छ? हामी लड्छु तपाईँको लागि, प्रकाश भुजेलको लागि। वाइबाडनको गर्दन माथि छ, कुनै ठाउँमा प्रकाश भुजेलको गर्दन मुनि, वाइबाडनको गर्दन माथि छ, न दिनु पर्दैन।
पैसा माग्न नि लाज पनि नलाग्ने रहेछ है।
इज्जत हुने पत्रकार हुनु पर्यो नि। मैले सबै पत्रकारलाई भन्दिनँ, जसले प्रकाश भुजेललाई चाहिँ दुःख दिन्छ त्यो व्यक्तिले नाक थाप्छ, अरूले थाप्दैन यो।
अरूले चाहिँ प्रकाश भुजेलले चाहिँ खाइ नखाई बिहानदेखि बिरामीको सेवामा लागिराख्नु भएको छ दिनभरि गर्मीमा होइन।
अनि
उहाँले गरेको मेहनत, उहाँले गरेको सङ्घर्ष चाहिँ देखिँदैन, अनि पैसा माग्न लाज पनि नलाग्ने रहेछ है।
त्यसको बाउको ढुकुटी छ र प्रकाश भुजेलसँग न त सरकारले दिएको छ, न त राज्यले दिएको छ, न त व्यक्तिले दिएको छ।
त्यसो बाउले त दिँदैन आजभोलि, आफ्नै बाउले त दिँदैन आजभोलि पैसा होइन।
आफ्नो त्यही त
प्रकाश भुजेल त एउटा धर्मगुरु, त्यही धर्मगुरुलाई पनि ब्ल्याकमेलिङ।
धर्मगुरु कसम ब्ल्याकमेलिङ के, यति म थर्काउँछु, यति पैसा लिन्छु, उति पैसा लिन्छु। त्यसको बाउले दिइरहेको छ र प्रकाश गुरुलाई पैसा? नचाहिँदो कुरा। त्यति कुरा आमा कसम वाइबाडनलाई मात्रै बोलाउनु, मोमोको किमा बनाइदिन्छु म।
जस्तै उहाँको कर्मलाई हेर्ने हो भने यतिखेर उहाँले आफै मन्दिर खोलेर त्यहाँ सयौँ युवालाई रोजगार पनि दिइराख्नु भएको छ होइन, र सयौँ लाखौँ बिरामीलाई उपचार गरिराख्नु भएको छ।
अनि
त्यो बिरामीले चाहिँ आफ्नो खुसीले दिएको दक्षिणाबाट दिनकै गरिब दुखीलाई, हरेक गरिब दुखीको घरमा चुलो बालिदिएको छ।
गरिरहेछ,
बेवारिसी लास, सरकारले बेवास्ता गरेका लासहरू आफ्नै खर्चमा दागबत्ती पनि दिइराख्नु भएको छ, गरिराख्नु भएको छ भने एउटा गुरुमा यति धेरै कुराहरू, देशको हरेक कुराहरू समामित भएर चाहिँ समस्याको समाधान भइरहेको छ भने यो कुरा किन बुझ्न सकेनन्?
गरिरहेछ त, बुझ्नु पर्ने। त्यतिकै सित आएको आकाशबाट झरेको छ।
दिमागै नहुने मान्छेहरू हो कि क्या हो?
दिमागै नहुने मिडिया हो कि दिमागै नहुने पत्रकार हो?
पत्रकार हो र तिनीहरू होइन
पत्रकार त कसले धम्की दिन्छ त? तेरो भिडियो फ्ल्यास गरौँ कि पैसा दिन्छ? 50-60 हजार त लिएर गइहाल्यो, अझै पनि मागेर चाहिँ घन्टा दिनु त्यसलाई, किन दिने त्यसलाई?
भनेपछि गरिब दुखीलाई दिने अझ त्यो पैसा होइन।
त्यसलाई दिनु सट्टा गरिब दुखीहरूलाई पशुपति गएर खानु नपर्ने गाउँ गाउँमा लगेर बाँडिदिन्छौँ हामी। म एउटा क्यामेरा बोक्यो भन्दा सबै पत्रकार हुन्छ?
भनेपछि तपाईँ प्रकाश भुजेलको साथमा हुनुहुन्छ,
पत्रकार हुनुको लागि गुण के के चाहिन्छ बुझिराख्दा हुन्छ। अझ
तपाईँ प्रकाश भुजेलको साथमा हुनुहुन्छ,
म प्रकाश भुजेलको साथमा छु, केन्द्रमा छु।
केन्द्रमा हुनुहुन्छ तपाईँ। अब कसैले के गर्यो भने
प्रकाश भुजेलमाथि अब केही गर्यो, अशब्द बोल्यो, पैसा बिना फोकटमा माग्यो भने जसले मागेको त्यसको जिब्रो चाहिँ सट्ट निकालेर पोलेर छोइलो बनाएर 3 पानी रक्सीसँग खाइदिन्छु म।
अब त्यही गर्नुहुन्छ।
गर्ने त्यही हो। ए बाबा केही गर्छु भन्ने मान्छेले त के गर्छु भन्ने मान्छेले त गर्नु दिनु पर्यो नि।
अति भयो, अराजक भयो, अति भयो, अति भएपछि क्षति हुन्छ,
अति भयो के, अति भयो,
अराजक भयो।
अराजक भयो,
यो देशमा बार्गेनिङको बिगबिगी चल्यो।
बार्गेनिङको बिगबिगी छ।
तपाईँले यसको लागि अगाडि बढिराख्नु भएको छ।
म त अगाडि बढ्छु, आजदेखि नै, हिजोदेखि नै, पहिलादेखि नै बढिरहेको छु म, एकदम एकदम।
आजदेखि नै सजग हुन आवश्यक छ सबैजनालाई।
नत्र भने यहीँबाट चेताउने तिनीहरूलाई, पैसा माग्नेहरूलाई, यी ठगफडाहरू
चेतावनी दिन चाहनुहुन्छ? ठग त प्रकाश भुजेल होइन, तिनीहरू चाहिँ हो।
तिनीहरू हो कि पैसा माग्नेहरू। यिनीहरूले त अब जानेको छ नि कसरी पत्र साफ गर्नुपर्छ। पत्रकार हुनुले के के चाहिन्छ सायद थाहा पनि छैन होला। एउटा कार्ड बनायो भन्दा, एउटा 1.5 लाखको क्यामेरा किन्ने भन्दा वाइबाट पनि पत्रकार हुँदैन। विधि जानु पूर्वक जानुपर्छ। पत्रकार हुनु पर्ने गुण के हो? देशको 14 अङ्ग मात्र भनेर हुन्छ, त्यो भित्रको चाहिँ नियम कानुनहरू के हो? पैसा अर्कालाई चाहिँ पैसा माग्ने, धम्काउने त्यो होइन नि त। भिडियो फ्ल्यासमा ल्याइदिउँ कि भन्ने त्यो नीति होइन। सच्चा पत्रकारले कहिले पनि भन्दैन। एक दुईजना फटाइ छ, एक दुईजना फटाइले चाहिँ मेरो खबर त मेरो आवाज उठाउला होइन। सबै पत्रकारलाई पनि मैले भने होइन, प्रकाश भुजेललाई पैसा माग्ने पत्रकारलाई मात्र भने हो।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।